नमस्कार दर्शकबिन, स्वागत छ माउन्टेन संवादमा। म मन्जु कार्की। आज हाम्रो अतिथि हुनुहुन्छ गायिका, आधुनिक गायिका सबिना कार्की। कार्कीजी, यहाँलाई स्वागत छ।
Thank you so much Manju बहिनी।
अहिले पछिल्ला गीतहरू के छन् यहाँका?
अहिले अब मेरो तेस्रो एल्बम भर्खरै रिलिज भएको छ, एक महिना पनि भएको छैन होला। र अब फर्स्ट र सेकेन्डको बिचमा चाहिँ 4-4 वर्षको ग्याप हुन्थ्यो, यसपालि 5 वर्षमा चाहिँ भर्खर निकालेको छ।
5 वर्षमा तेस्रो एल्बम निकाल्नु भएको छ।
हजुर हजुर।
आज शनिबार, दर्शकहरूलाई बिहान सुरुवातमै एउटा गीत गाइदिनुहोस् न तपाईँको पछिल्लो।
पछिल्लो भन्दा पनि यो एल्बममा भएको एउटा इन्सपायरिङ सङ छ, त्यही चाहिँ गाउँछु फर्स्टमा, त्यो अब सन्देशमूलक गीत भएर। सुस्ता सुस्ता बढ्नुपर्छ, अडिँदा लक्ष्य भेटिँदैन। सुस्ता सुस्ता बढ्नुपर्छ, अडिँदा लक्ष्य भेटिँदैन। लामो छ है जिन्दगी यो, रोकिँदा नाप्न सकिँदैन। झर्नु पर्ला भन्ने डरले फुल्न छोड्नुहुन्न, झर्नु पर्ला भन्ने डरले फुल्न छोड्नुहुन्न, रुनु पर्ला भन्ने डरले हाँस्न छोड्नुहुन्न, मर्नु पर्ला भन्ने डरले बाँच्न छोड्नुहुन्न। Thank you.
भनेपछि असफल होला भन्ने डरले सफलताको बाटो हिँड्न नडराउनेहरूलाई सन्देशमूलक भयो, होइन?
हजुर हजुर, हारेस खानु हुँदैन। अब हारे भनेर कहिले पनि हामी पछाडि फर्किनु हुँदैन। जब मान्छेले हार्छ अनि मात्रै जित्ने कोसिस गर्छ नि, जितेपछि त मैले जितेँ भनेर खुसी भएर बस्छ, तर जब ऊ हार्छ अनि मात्रै उसले जित्ने प्रयास गर्छ।
गायनको माध्यमबाट तपाईँले यस्तो के सन्देश दिए जस्तो लाग्छ राष्ट्रलाई?
यो चाहिँ एकदमै मैले यो गीत चाहिँ अन एयर गरेको चाहिँ 2 वर्ष जति भइसक्यो। जब मैले यो गीत चाहिँ अन एयर गरेँ, यो सबैजनाले सुन्नुभयो र धेरैजनाको चाहिँ आफ्नो जीवनमा परिवर्तन आएको छ। मलाई चाहिँ म्यासेज पठाउनुहुन्छ होइन, यो गीत सुनेपछि मान्छेलाई अब मरु मरु भने जस्तो मान्छेलाई पनि एउटा बाँच्ने प्रेरणा आउँछ अरे। जस्तो बाहिर खाडी मुलुकमा हुनुहुन्छ हाम्रो दाजुभाइहरू, अनि उहाँहरूले मलाई म्यासेज पठाउनुहुन्छ, दिदी हजुरले चाहिँ हामी हरेस खाएको अवस्थामा तातो घाममा हामी कति काम गर्नुपर्छ, आफ्नो परिवारसँग छुटिएको छौँ, देशबाट हामी अर्काको देशमा जानु परेको छ, तर जब यो गीत सुन्छौँ हामीले चाहिँ किन हामीले चाहिँ हरेस खानु पर्यो र जिन्दगीमा मर्नुपर्छ भनेर त हामीले चाहिँ बाँच्नै छोड्नु भएन। रुनु त सबैलाई पर्छ, तर पनि कहिले पनि हाँस्नु छोड्नु हुँदैन। यस्तो गीत सुन्दाखेरि चाहिँ एकदमै हामीलाई चाहिँ ऊर्जा आउँछ र यस्तो गीत गाउनुभएकोमा धन्यवाद भनेर उहाँहरूले मलाई धन्यवाद दिनुहुन्छ र भन्नुहुन्छ मलाई यस्तो यस्तो परेको थियो तर यो गीत सुनेर मलाई चाहिँ प्रेरणा आएको छ, अब म हरेस खान्न भनेर पनि मलाई भन्नुहुन्छ।
एउटा गायक गायिकाको भूमिका के हुन्छ समाजमा परिवर्तन ल्याउनको लागि?
त्यही भएर धेरै ठुलो हुन्छ। जस्तो मैले भने यो गीतले कतिजनाको जीवनमा परिवर्तन आएको छ, कतिलाई मर्न मन लागेको थियो, कतिलाई आत्महत्या गर्न मन लागेको थियो, तर मैले किन जीवन जिन्दगीमा हरेस खाने? असफलता नै सफलताको सिँढी हो। हामी जब असफल हुन्छौँ, अब हामीले स्कुलमा सिकेका थियौँ नि त, असफलता नै सफलताको सिँढी हो। साइकल चढ्दा लडियो, घोडा चढ्दा लडिन्छ, यसमा यो गीतमा भनेको छ खोला तर्दा बगिन्छ, घोडा चढ्दा लडिन्छ, बुढापाकाले भन्ने गर्थे अरे, तर पनि हामीले अगाडि बढ्दै जान्छौँ भनेपछि मान्छेको जिन्दगीमा चाहिँ एउटा कलाकारले चाहिँ एउटा सानो शब्दले, कोही न कोहीले बोलेको एउटा शब्दले जिन्दगीमा धेरै ठुलो परिवर्तन आएको छ र यो गीतले पनि मलाई लाग्छ धेरैको जिन्दगीमा चाहिँ परिवर्तन आएको छ। धेरै ठुलो भूमिका हुन्छ कलाकारको।
अहिले जस्तो 5 वर्षपछि आफ्नो तेस्रो एल्बम ल्याए भनेर भन्नुभयो, 5 वर्षको अवधिमा एउटा गायिकाले के गर्नुभयो, तपाईँले के गर्नुभयो?
मैले अब फर्स्ट एल्बम निकालेँ, त्यसपछि 4 वर्षको ग्याप भयो, त्यसपछि दोस्रो निकालेँ, फर्स्ट एल्बम सिमल, त्यसपछि सर्वदा र अहिले सार्थकमा आइपुगेँ म। मैले धेरै कुराहरू सिकेँ। अब मैले अब अलिकति सबाट यो एउटा कारण छ होइन, सबैले सोध्नुहुन्छ स भनेको नै शुभ जस्तो लाग्छ मलाई होइन, स भनेको शब्द एउटा अक्षर नै शुभ, त्यसपछि मेरो नाम सबिना, अनि सिमल भन्ने शब्द नै आफैमा एउटा सफ्ट होइन, कोमल, र मलाई पनि लाग्छ, मलाई पनि आफ्नो अलिकति भावुक छु, मलाई कमलो मनको छु जस्तो लाग्छ मलाई, अर्काको दुःख देख्न नसक्ने जस्तो लाग्छ।
सबाट मात्रै किन एल्बम पनि?
अनि यो एल्बम रिलिज गरेपछि चाहिँ यो एल्बम मलाई अब फाप्यो जस्तो लाग्यो। यसको गीत मलाई मेरो राजा टाढै बस्छ नजिक हुने आँटै छैन भन्ने गीतले मलाई सबिना कार्की भनेर एउटा पहिचान बनायो र मलाई फाप्यो।
सुनाइदिनुहोस् न कस्तो रहेछ।
यति धेरै माया नदेऊ अटाउने मुटु छैन मेरो राजा टाढै बस, नजिक हुने आँटै छैन, नजिक हुने आँटै छैन। अब यो गीतले सबैले मन पराउनु भयो, मलाई चिन्नुभयो सबिना कार्की भनेर। अब म समाजसेवामा पनि अलिकति जुटेको छु। मान्छेले यो धरतीमा जन्म लिएपछि चाहिँ आफ्नो लागि मात्र होइन, आफ्नो परिवारको लागि मात्र होइन, अरूको लागि पनि के गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। र बच्चाहरूले म चाहिँ अब विभिन्न सङ्घ संस्थामा आबद्ध छु, जस्तो मस्कुलर डिस्ट्रोफीको फाउन्डर छु, बुद्धिस्ट बालगृहको लाइफ मेम्बर छु, बुद्धिस्ट अनि दिलशोभा दिदीको आमा घर भयो, रोटरी क्लबमा छु म, आर्ट अफ लिभिङमा छु, स्वामी विवेकानन्दमा, फ्रेन्ड्स क्लबमा होइन, सबैमा धेरैमा आबद्ध छु र त्यहाँबाट मैले समाजसेवा गर्दै आएको छु।
कुन क्षेत्रमा सहयोग गर्नुहुन्छ?
र योभन्दा पहिले पनि म गायिका भन्दा पहिले नै म समाजसेवा गर्थेँ। त्यतिखेर चाहिँ सबिना कार्कीले के गरिरह भन्ने थाहा हुँदैन थियो। अब अहिले गायिका भएपछि के कसो गरिरह भनेर सबैलाई चासो भएपछि चाहिँ कहाँ कहाँ के गरिरह भन्ने थाहा हुन्छ। बुद्धिस्ट बालगृहमा चाहिँ अब मेरो छोराहरूको जन्मदिन मनाउँछु म, त्यहाँ बच्चाहरूसँग जान्छु। दिलशोभा दिदीको आमा घरमा मेरो एनिभर्सरी मनाउँछु आमाहरूलाई गएर बेला बेलामा, र तातो न्यानो के हुन्छ खुवाउने हो कि ओढाउने हो कि गीत भजन सुनाउने हो कि त्यस्तो पनि गर्दै आउँछु म। भनेपछि अलिकति समाजसेवा पनि मलाई लाग्छ। मैले नै आफूले केही ट्रस्ट खोल्छु भन्ने पनि मलाई लागिरहेछ, केही गर्छु भने।
पछिल्लो समय अलिकति समाजमा परिचित भएका व्यक्तिहरूले आफ्ना विभिन्न अवसरहरूलाई, शुभ अवसरहरूलाई पीडित वर्गहरूको माझमा बनाउने लहर पनि बढ्दै गएको छ। जस्तो चिनिएका व्यक्तिहरूले, समाजले पत्याएका व्यक्तिहरूले यसरी समाज सेवा गर्दा अरूलाई के उत्प्रेरणा मिल्छ?
अब समाजसेवा गर्नु भनेको अरूले पनि गरिरहेछ भने एउटा आइडल भनौँ न, उहाँले पनि गरिरहेछ, मैले पनि गर्नु पर्यो नि भनेर अरू सर्वसाधारणलाई पनि मैले पनि के गरौँ न त, यस्ता आइडलहरू हुनुहुन्छ, यस्ता व्यक्तित्व हुनुहुन्छ, उहाँहरूले गरिरहेछ, मैले पनि गरौँ नि त। जस्तो धन मात्रै भएर हुँदैन, मन पनि चाहिन्छ समाजसेवा गर्नुको लागि। कतिजनाको चाहिँ मन छ होला, धन छैन, तर म भन्छु धनै चाहिन्छ भन्ने छैन, मन मात्रै भयो भने पनि गएर त्यहाँ गएको आश्रममा गएर, वृद्धाश्रममा गएर बुढाबुढी आमा बुवाहरूलाई चाहिँ के छ कसो छ भनेर सन्चो बिसन्चो मात्रै सोद्धा पनि समाजसेवा हुन्छ। पैसै खर्च गर्नुपर्छ भन्ने मलाई लाग्दैन। उहाँहरूलाई चाहिँ को आउला कसो आउला, मलाई पनि त कसैले मेरो त छोराछोरीले फालेका छन्, म वृद्धाश्रममा बसेको छु तर पनि कोही आएर मेरो चाहिँ सन्चो बिसन्चो सोध्ला नि त, कस्तो छ आमा भनेर, कस्तो छ बुवा भनेर, त्यो पनि उहाँहरूले एउटा कुरिरहनु भएको हुन्छ। र जब हामी जान्छौँ, म बुद्धिस्ट बालगृहमा जान्छु, अब अन्त्य आमा हुनुहुन्छ होइन, उहाँले मलाई चारै एकदम मेरो पाइलाबाट मलाई सबिना भनेर थाहा पाउनुहुन्छ उहाँले मलाई, त्यतिको चाहिँ मलाई चाहिँ माया गर्नुहुन्छ। आमाहरू हुनुहुन्छ, अँगालो हाल्नुहुन्छ, उहाँसँग बसेर मैले कुरा गर्दाखेरि आमा सन्चै हुनुहुन्छ भन्दा मात्रै पनि उहाँहरू खुसी हुनुहुन्छ। भनेपछि जसले समाजसेवा गर्न चाहन्छ, अरूको लागि अरूको ओठमा मुस्कान दिन चाहन्छ, त्यो मान्छेलाई धनको जरुरत छ जस्तो मलाई लाग्दैन।
मैले समाजसेवा गरिरहँदा र त्यसपछि गायिका भनेपछि विभिन्न प्रतिक्रियाहरू पाएँ भन्नुभयो, त्यसपछि के महसुस भयो आफूलाई? फेरि गायन क्षेत्रमै सक्रिय हुन्छु लाग्यो?
गायनमा त म सक्रिय हुन्छु नै होइन, मेरो अब भनौँ न
होइन, सुरुवातको एल्बम जब तपाईँले रिलिज गर्नुभयो, तपाईँले अघि भन्नुभयो नि प्रतिक्रियाहरू यस्तो आयो, त्यसले के इन्करेज गर्यो तपाईँलाई?
हजुर धेरै नै इन्करेज गरे मलाई। अब कतिजनालाई थाहा थिएन मैले समाजसेवा जस्तो अब एउटा हातले दिएको अर्को हातले थाहा हुन्न पनि भन्छन्, तर मलाई चाहिँ त्यो लाग्दैन। हो आफूले गरेको कुरा नभने पनि मान्छेले आफूले आफ्नो तर्फबाट गरिरहनु भएको हुन्छ। तर जब म गायिका भएर मेरो पेपरहरूमा आयो मैले समाजसेवा गरिरहेको छु भन्ने सबैले थाहा पाउनु भयो र मैले चाहिँ सबैजनालाई मैले यस्ता अन्तर्वार्ताहरूमा भन्ने गर्थेँ, म यो समाज यो क्षेत्रमा आबद्ध छु, यहाँहरूले पनि गरिदिनु होला प्लिज भनेर मैले सबैलाई आह्वान गर्थेँ। मैले गएको छु यो ठाउँमा संस्थामा, तपाईँहरू पनि गएर प्लिज गरिदिनु होला भनेपछि सबिना कार्कीले यसरी इन्टरभ्यूमा भन्नुभएको थियो, उहाँले भनेको थाहा पाएर म आएँ भनेर धेरैजना जानुभएको छ र भन्नुहुन्छ उहाँहरूले। अब दुर्गा मैनालीजी हुनुहुन्छ, दिलशोभा दिदी हुनुहुन्छ, सबिना बहिनीले चाहिँ गएर भनिदिएपछि कतिजनाले आउनुभयो, यहाँको नाम लिएर आउनुभयो। जस्तो कपनमा हुनुहुन्छ तिलबहादुर कार्की होइन, उहाँले पनि संस्था चलाउनुहुन्छ, उहाँ आफै अपाङ्ग हुनुहुन्छ। जब मिडियाबाट नै थाहा हुन्छ सबैजनाले कहाँ के गर्ने भन्ने कुरा, मिडिया भन्ने एउटा ठुलो माध्यम जस्तो लाग्छ मलाई। यति कुराहरू थाहा पाउने, समाजसेवाको जस्तो गायनको कुराहरू हरेक कुराको थाहा पाउने चाहिँ एउटा ठुलो बलियो चाहिँ माध्यम हो। त्यही भएर मैले चाहिँ मिडियाबाट पनि धेरैजनाले भन्ने मौका पाएँ र धेरैजनाले पनि अरूले पनि गरे सहयोग गर्नुभयो। त्यही भएर चाहिँ मलाई चाहिँ मैले गायिका भएर काम गरेपछि धेरैले थाहा पाउनु भएर अरूले पनि सहयोग गर्नुभयो, यो चाहिँ ठुलो कुरा हो।
जस्तो नेपालको कला क्षेत्रमा, गायन क्षेत्रमा, कला संस्कृतिको क्षेत्रमा लागेका व्यक्तिहरूले यस क्षेत्रलाई आफ्नो प्रमुख इन्कम सोर्सको आधारमा लिन सकेका छैनन्। अरू बिजनेस गर्ने, अरू काम गर्ने, आर्थिक रूपले मजबुत हुन, यसलाई चाहिँ अलिकति सोसलाइज हुनको लागि गर्ने जस्तो देखिन्छ, तर केही मात्रै व्यक्तिहरू यसमा नै आर्थिक रूपमा निर्भर रहेका छन्। किन होला?
गायनमा भन्नुभयो?
गायन कला संस्कृतिको क्षेत्रमा
अब यो देशकाल परिस्थिति पनि भन्छु म। अब गायन एउटा कुनै समय थियो, एउटा सिडी सेल गरेर आफ्नो घर परिवार चलाएर अहिले पनि बस्नु भएको छ, अहिले पनि अझ पहिलेभन्दा पनि झन् राम्रो भएको छ। तर अहिले यस्तो आयो कि अब मान्छेले टेक्निकलपट्टि बढी पेन ड्राइभ होइन, अब यो नेटहरूमा नै हामीले टेक्निकल उसबाट पनि हामीले सबै हेर्न सक्छौँ, सुन्न सक्छौँ, तर सिडी बेचिन छोड्यो।
सिडी बेचिन छोडियो।
तर अब अहिले के आयो भनेदेखि सिडी बेचिन छोडे पनि अब युट्युबमा आफ्नो गीतहरू हालेर चाहिँ लाखौँ भ्युवर्स भयो भने त्यहाँबाट पनि इन्कम हुन्छ भन्ने भएको छ। मलाई लाग्छ अब अहिलेसम्म त कुनै त्यति मैले सुनेको छैन, जस्तो रोयल्टीहरूबाट चाहिँ पैसाहरू अलिअलि कमाइरहनु भएको छ भन्ने अहिले बल्ल सुनिरहेको छु मैले। एकदम राम्रो कुरा हो कलाकारको लागि, यो हुनुपर्छ। तर अझै युट्युबहरूमा चाहिँ भएपछि चाहिँ अझ भ्युवर्सहरू बढेपछि चाहिँ लाखौँ भ्युवर्स भएपछि अझै कमाइन्छ भनेर त्यो एउटा कलाकारको लागि राम्रो हो। अब राम्रो हुन्छ कि भन्ने चाहिँ आशावादी हुँ जस्तो लाग्छ मलाई, होइन?
बाँकी प्रसङ्ग विश्रामपछि जोडाउला। हामी कुराकानी गरिरहेका छौँ आधुनिक गायिका सबिना कार्कीसँग, गायन क्षेत्रको विषयमा केन्द्रित रहेका छौँ। छोटो विश्राम लिन्छौँ, त्यसपछि फेरि उपस्थित हुनेछौँ। विश्रामपछि स्वागत छ, माउन्टेन संवादमा छौँ। हामीसँग हुनुहुन्छ आधुनिक गायिका सबिना कार्की। कार्कीज्यू, यहाँलाई पुनः स्वागत छ।
Thank you.
तपाईँले भजन पनि गाउनुहुन्छ, गीत पनि गाउनुहुन्छ। भजन र गीतमा के फरक छ? दुइटै कुराले के के दिन्छ समाजलाई?
एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ म के भन्छु, भजन म गाउँछु होइन, र मेरो श्रीमानले चाहिँ मलाई घरमा एउटा चाहिँ अब हाम्रो घर अलिक आध्यात्मिक छ, भजन बजिरहेको छ, अखण्ड ज्योति बत्ती बजिरहन्छ। अब हामी बगलामुखी एकदम मान्छौँ होइन। मेरो श्रीमान त 40 वर्षदेखि एभ्री डे पहिलेदेखि जानुहुन्थ्यो, अहिले बिचमा रोकिएको छ, त्यस्तो मान्ने। अनि भगवान् नभइकन चाहिँ संसारमा केही चल्दैन जस्तो लाग्छ हामीलाई, धेरै एउटा एक किसिमको अन्धविश्वासै भनौँ न भगवान्मा। अनि मेरो श्रीमानलाई हजुर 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 छ, किनभने अनि मेरो श्रीमानले चाहिँ अब एउटा घरमा कसैले मिठो भजन गाउने मान्छे भए हुन्थ्यो भने जस्तो उहाँलाई लाग्थ्यो।
अन्धविश्वासमा विश्वास गर्छौँ भन्ने विश्वास छ तपाईँलाई।
र पछि मैले गीत गाउने थाहा पाएपछि चाहिँ एउटा भजन चाहिँ रेकर्डिङ गरेर मिठो भजन चाहिँ मेरो श्रीमतीको सुन्न पाए हुन्थ्यो भनेर उहाँले मलाई भजन गाउनुको लागि नै एउटा सिक्न पठाउनु भयो होइन। म गायिका पनि। र भजन र भगवान्मा चाहिँ भजन र अर्को गीतमा भन्नुभयो नि केही फरक छ जस्तो मलाई लाग्दैन, किनभने भजन गाउनु र गीत गाउनु भनेको नै एउटा भगवान्मा पुग्ने माध्यम हो। जब हामी गीत गाउँछौँ, भजन गाउँछौँ, भजन गाउँदाखेरि चाहिँ एउटा भगवान्लाई सम्बोधन गरेर भगवान् नै मैले अगाडि देखेको छु कि भने जस्तो गरेर मैले भगवान्को अगाडि गाइरहेको छु भनेर त्यो भावमा गाइन्छ र प्रत्यक्ष भगवान् भेटेको जस्तो लाग्छ मलाई। र गीत गाउँदाखेरि पनि एउटा एक किसिमको भजन भनेको र गीत भनेको गायन भनौँ न, एउटा गायन भनेको नै भगवान्मा पुग्ने माध्यम हो। सङ्गीत भनेको भगवान्मा पुग्ने माध्यम हो। हामी प्रत्यक्ष भगवान्सँग भेट्न सक्छौँ गायनबाट, भजन गाएर सक्छौँ, अरू गीतहरू गाएर सक्छौँ। फरक मलाई लाग्दैन। एउटा यति फरक छ कि कुनै चाहिँ अब गीती प्रेम गीतले चाहिँ प्रेमी प्रेमिकालाई सम्बोधन गरेर आफै प्रेमी अथवा प्रेमिका भनेर त्यो भाव गरेर हामीले गाउँछौँ त्यो फिलिङमा, र भगवान्को लागि गाउँदाखेरि चाहिँ भगवान्को लागि गाउँछौँ, प्रत्यक्ष भगवान् भेटेर गाउँछौँ। एउटै कुरा हो, गाउने भनेकै भगवान्सँग माथि जाने एउटा भगवान्का नै जाने माध्यम जस्तो लाग्छ मलाई, गाएरै माथि जाइन्छ जस्तो लाग्छ।
गाएर माथि जान्छु जस्तो लाग्छ।
सङ्गीत भनेकै एउटा भगवान् हो, सङ्गीत भनेकै एउटा पूजा हो, त्यही भएर चाहिँ
जस्तो हाम्रो नेपाली संस्कारमा पहिला हरेक व्यक्तिको घरमा भजन गर्ने, बिहान पूजा पाठ पूजा गर्ने एउटा चलन थियो, प्रसाद दिने सबैलाई। अहिले बिस्तारै हामी मोडर्नाइज हुँदा हुँदै पूजापाठ गर्न पनि छोड्ने, हतार पनि हुने, सबैलाई आफ्नो कार्यालय जानुपर्ने हुन्छ। यसले गर्दाखेरि सोसाइटीमा धेरै नै परिवर्तन भएको छ। आफ्नो धर्मप्रति आस्था राख्नेहरू समय दिन सकिरहेका छैनन्। एउटा भजनले बिहान परिवारमा के सन्देश दिन्छ र व्यक्तिको व्यक्तित्वमा के फरक पार्छ दिनहुँ सुन्नाले?
दिनौँ सुन्नाले, भजन सुन्नाले एउटा भनौँ न, जसले भगवान् मान्छ, जसले भजन सुन्छ, त्यो मान्छेले कहिले पनि गलत काम गर्दैन जस्तो लाग्छ मलाई। ऊ जहिले पनि अनुशासित हुन्छ, एउटा डराइरहेको हुन्छ, भगवान्सँग डराइरहेको हुन्छ, मैले गलत काम गर्नु हुँदैन, मैले राम्रो काम गर्नुपर्छ भनेर ऊ जहिले पनि अनुशासन पालन गरिरहेको हुन्छ र भगवान्सँग उसले डराउँछ र सकारात्मक ऊर्जा आउँछ, सकारात्मक सोच आउँछ। भजन भन्ने बित्तिकै भगवान्का नामहरू हुन्छन् र सबै त्यसमा सकारात्मक ऊर्जा पाइरहेको हुन्छ। र बिहान उठ्ने बित्तिकै एउटा भजन सुन्यो भने हाम्रो दिनै पुरा राम्रो बन्छ।
होइन, भगवान्को नाम लिएको हुन्छ, राम्रो काम गरौँ भनेको हुन्छ, सधैँ अब शुभ कार्य एउटा सधैँ होस् भन्ने हुन्छ। भगवान्को नाम लिएपछि यसै पनि दिन राम्रो हुन्छ।
र अर्को फरक पनि छ, जस्तो भजनको म्युजिक भिडियोहरूमा चाहिँ हत्या हिंसा गरेको देखाउँदैन होइन, पूजापाठ गरेको, ध्यान गरेको, आध्यात्मिक जीवन देखाउँछ।
हो
तर अरू गीतको म्युजिक भिडियोमा चाहिँ एउटाले अर्कोलाई बदला लिएको, फाइट गरेको, विभिन्न प्रकारका फरक छ होइन?
हो हो, त्यही भएर हामीले चाहिँ एउटा हुन्छ नि, अब देखाइन्छ मान्छेलाई अवेरनेसको लागि अहिले कस्ता कस्ता क्राइमका पनि प्रोग्रामहरू आउँछन् होइन, र त्यो क्राइमको कुराहरू चाहिँ हेऱ्यो भनेदेखि चाहिँ दिमागमा त्यही परेर हामीले जे हेऱ्यौँ अथवा जे बोल्यौँ जे गऱ्यौँ त्यही नै हामीलाई चाहिँ फर्केर आउँछ, त्यसको भाइब्रेसन आउँछ भनिन्छ होइन। आजकल राम्रो कुरा गऱ्यौँ भनेदेखि मैले अर्काको राम्रो कुरा गरेँ भने मेरो पनि राम्रै कुरा गर्छन्, र अर्काको मैले नेगेटिभ कुरा गरेँ भने त्यो पनि फर्केर मलाई नै आउँछ। त्यही भएर चाहिँ राम्रो कुरा गर्नु, पोजिटिभ कुरा गर्नु। जस्तो मेरो दुईवटा छोराहरू छन् होइन, र उनीहरूले जहिले पनि जहाँ पनि I'm healthy, I'm healthy लेखेर राख्नु। जब म हेल्दी छु भन्ने फिल गर्छु भने म जहिले पनि हेल्दी हुन्छु। I'm happy, thank you God, बिहान उठेपछि thank you God भन्नु, सबै कुरा मलाई भगवान्ले दिनुभएको छ। जस्तो गाडीलाई धन्यवाद दिने गरेको छ त, जसले हेल्परहरू छन् उनीहरूले काम गरेको छ उनीहरूलाई धन्यवाद दिने गरेको छ त भनेर मलाई छोराहरूले सोध्छन्। जब गाडी बिग्रियो भने ए गाडी बिग्रियो भनेर हामी गाडीलाई गाडी गर्छौँ रे, तर हामी त्यही गाडी चढेर हिँडिरहेको छौँ, उसलाई जहिले पनि thank you, मलाई चाहिँ यति ठाउँमा राम्रो ठाउँमा पुऱ्याइदिइरहेछ भनेर उसलाई पनि thank you भन्नुपर्छ होइन। ऊ त निर्जीव वस्तु हो नि, तर उसलाई पनि thank you भन्नुपर्छ।
सकारात्मक सोचको विकास गर्ने।
सकारात्मक सोचको विकास हुन्छ। त्यही भएर चाहिँ हामीले राम्रो कुरा हेर्नु, राम्रो कुरा सोच्नु, सबै कुरा हामीलाई फर्केर आउँछ। म हेल्दी छु भन्यो भने हेल्दी नै हुन्छु रे, अनहेल्दी भन्यो भने अनहेल्दी, म नराम्रो छु भन्यो भने नराम्रै हुन्छु रे समाजको लागि। त्यही भएर चाहिँ जे हामीले अर्काको कुरा काट्यौँ भने त्यो पनि हामीलाई फर्केर आउँछ, अरूले पनि मेरो कुरा काटिरहेको हुन्छन्। त्यस्तै गरेर सधैँ भगवान्को नाम जपिराख्ने, सधैँ राम्रो कुरा गऱ्यो भने सधैँ त्यही राम्रै कुराहरू फर्केर आइरहेको छ।
अलिकति गायन क्षेत्रमै जोड्न खोजेँ। पछिल्लो समय विभिन्न गायक गायिकाहरूलाई स्टेज पर्फर्मेन्सले गर्दाखेरि आर्थिक रूपमा लाभ भइरहेको छ। तपाईँ एल्बमहरू मात्रै निकाल्नुहुन्छ या स्टेज पर्फर्मेन्स पनि गर्नुहुन्छ? यो दुइटै कुराले आर्थिक जीवनमा के प्रभाव पार्छ?
पार्छ। मैले पनि स्टेज सो गर्छु होइन, तर म धेरै जसो च्यारिटी गर्छु। र मैले मेरो सेकेन्ड एल्बमलाई चाहिँ पुस सेल गरेर त्यसबाट उठेको 1,51,000 चाहिँ तिनवटा संस्थाहरूलाई पनि मैले डोनेट गर्ने एउटा भनौँ न अवसर मौका पाएको, सौभाग्य पाएको थिएँ। र यो चाहिँ गायन क्षेत्र एउटा यस्तो क्षेत्र हो, यसबाट पाइन्छ पनि गुमाइन्छ पनि होइन। अब यसमा चाहिँ मैले चाहिँ दिन पाइरहेको छु, यसबाट आएको भनौँ न यसबाट आएको पैसाहरू चाहिँ सङ्कलन गरेर अरूलाई मैले सामाजिक कार्यमा लगानी गर्न पाइरहेको छु।
सामाजिक कार्यमा
त्यो एउटा ठुलो कुरा हो मेरो लागि। मैले कहिले स्टेजमा पनि हजुर गायकहरूको लागि त अब अहिले स्टेजको मैले भने एल्बम बिक्री हुँदैन अहिले, तर पनि एउटा गीत हिट भयो भनेदेखि देश विदेशमा मान्छेले गायकहरूले गायिकाहरूले गएर कार्यक्रम गरिरहनु भएको छ।
समग्रमा गायकहरूका लागि कस्तो हो यो?
यति बिजी हुनुहुन्छ उहाँहरू, बाहिर देश विदेश गइरहनु भएको छ, एक दिन घरमा पनि बस्नु पाउनु भएको छैन, उहाँहरूले एकदम गरिरहनु भएको छ भनेपछि गायनबाट चाहिँ धेरै नै आर्जन हुन्छ।
यस्तो सामाजिक रूपमा व्यक्ति स्थापित भइरहँदा आर्थिक रूपमा स्थापित भएन भने दुनियाँले हेर्ने नजर एउटा हुन्छ तर व्यक्तिको यथार्थता अर्को हुन्छ। अनि त्यति बेला कतिपय अस्ति मात्रै यमबुद्धले पनि आत्महत्या गरेको खबर यहाँहरूले पाउनुभयो। विभिन्न कुराहरू त्यहाँ पनि जोडिएका छन्। एउटा व्यक्तिले, सामाजिक व्यक्तिले आफूलाई सन्तुलित राख्नको लागि के के कुरा ध्यान दिनुपर्ने हुन्छ?
अब अहिले त हामी यति कुरामा जोडिएको छौँ कि एउटा गायक मात्रै एउटा गायिका मात्रै नभएर हुँदैन, समाजमा नि पुरै हामी टिमवर्क हो नि त यो। सबैले एकअर्कालाई सहयोग गर्नु पऱ्यो सबभन्दा पहिले। जस्तो सिनियरहरूले अब जुनियरहरूलाई चाहिँ एउटा माया दिनु पऱ्यो र जुनियरले सिनियरलाई रेस्पेक्ट दिनु पऱ्यो। जब एउटा राम्रो टिम बन्छ अनि मात्रै राम्रो हुन्छ। अब हाम्रो यो गायन समाजमा चाहिँ अलिकति भनौँ न यो गायन समाजमा अलिकति खुट्टा तान्ने प्रवृत्ति पनि छ। जब यो खुट्टा राम्रो भयो भनेदेखि अलि गर्ने होइन, त्यस्तो प्रवृत्ति पनि छ।
एउटा राम्रो भयो भने अर्कोले अनसेक्योर फिल गर्छ।
र यो जबसम्म हाम्रो समाजमा चाहिँ यसरी एउटा गायन क्षेत्रमा जबसम्म ग्रुपिजम हुँदैन, ग्रुपिजम पनि राम्रो कुरा होइन। ग्रुपिजम मेरो भनौँ एउटा जातको कुरा नलिउँ अहिले होइन, कुनै मेरो जातको मान्छेले मेरै जातलाई मात्र बोलाइरहेको हुन्छ, अर्को जातकोले अर्को जातलाई मात्रै बोलाइरहेको हुन्छ। यहाँ नातावाद, कृपावाद, जातिवाद भन्ने कुरा अहिलेसम्म पनि छ। त्यो भएर पनि यो गायन क्षेत्रमा अगाडि बढ्न अलिकति भनौँ न अलिक पिछडिएको जस्तो पनि लाग्छ। अब हाम्रो राष्ट्र भनौँ छिमेकी राष्ट्रमा हामीले हेरिरहेको छौँ कति फरक छ त। मलाई कहिले कहिले दुःख लाग्छ, उनीहरूको रियालिटी सो हेर्छु, उनीहरूको सो हेर्छु म होइन, हेर्छु खालि नेपाली मात्रै हेर्छु भनेर पनि म बस्न सक्दिनँ। जब म नेपाली हेर्छु म दुःखी हुन्छु। कुनै पनि कुरामा विकास छैन, हरेक कुरामा एउटा रेस्पेक्ट गर्ने, एउटा जजहरूले चाहिँ एउटा कन्टेस्टेन्टहरूलाई चाहिँ एउटा जुन इन्करेजमेन्ट हुन्छ नि, उनीहरूलाई स्टेजमा गएर एउटा हक गर्ने, कोही मान्छे दुखी छ भने उनीहरूको आँसु पुछिदिने, त्यस्तो किसिमको एउटा देख्छु म। कति इन्करेजमेन्ट हुन्छ, कति राम्रो उहाँहरूले चाहिँ एउटा सपोर्ट गर्नुहुन्छ, त्यो हाम्रोमा छैन। यस्तो कुराहरू सबै
के गर्नु पर्ला? जस्तो हरेक क्षेत्रमा हामी छिमेकी राष्ट्रहरूको उदाहरण दिइरहन्छौँ, हरेक क्षेत्रमा हरेक कुरामा पानीदेखि लिएर नुनदेखि सुनसम्म सबै छिमेकीको हेर्छौँ, तर आफ्नोमा सुधार ल्याउन व्यक्तिले सुधार गर्दैन, तर हामी अरूलाई भन्छौँ कि सुधार गर्नु पर्यो, तर सुधारको सुरुवात त आफूबाट हुनु पर्यो होइन?
आफूबाटै हुन्छ। त्यही भएर सबैभन्दा पहिले आफू सक्षम हुनु पर्यो, आफू एउटा आइडल हुनु पर्यो। मैले जब एउटा आइडल भएर एउटा राम्रो काम गरेँ भने मेरो कामलाई सबैले पक्ष्याइरहेको हुन्छ, पक्ष भनौँ न फलो गरिरहेको हुन्छ कि यसले नराम्रो कुरा कहिले गर्छ र यसलाई चाहिँ मैले क्रिटिसाइज गरौँ भन्ने हुन्छ। मान्छेले हजारवटा राम्रो काम गर्छ तर एउटा नराम्रो काम गर्यो भने चाहिँ त्यो कुरा चाहिँ उनीहरूले चाहिँ वाच गरिरहेको हुन्छ होइन। त्यही भएर सबैभन्दा पहिले आफू सक्षम हुनु पर्यो। जब घरमा एउटा परिवारमा एउटा एक व्यक्ति राम्रो हुन्छ भने परिवार राम्रो हुन्छ, परिवार राम्रो हुन्छ भने छिमेकी राम्रो, पुरा समाज राम्रो हुन्छ भने देश राम्रो हुन्छ, त्यसपछि राष्ट्र, त्यसपछि संसार होइन, विश्व राम्रो हुन्छ। त्यही भएर चाहिँ सबभन्दा पहिले पहल आफूबाटै गर्न सक्नु पर्यो।
कला क्षेत्रको बजारमा लगानी गर्नेहरूको सङ्ख्या कम छ, किन होला?
लगानी गर्दैन त्यसको फिडब्याक, त्यसको चाहिँ रिटर्न आउँदैन, रिटर्न ब्याक आउँदैन, त्यही भएर पनि होला। हेर्नुहोस् अहिले एल्बम बनाउनुको लागि एउटा एल्बम बनाउनु कति खर्च,
त्यसमा पनि जस्तो हिन्दी गीतहरू सबले गुनगुनाइराख्ने, इङ्ग्लिस गीतहरू सबले गुनगुनाइराख्ने, हिन्दी सिनेमा हेर्न सबै हलसम्म पुग्ने, इङ्ग्लिस सिनेमा हेर्न सबै युट्युब खोल्ने, सिनेमासम्म पुग्ने, त्योभन्दा पनि युट्युबमा धेरै हेर्छन्। तर नेपाली सिनेमा हेर्न, नेपाली गीत सुन्न, गुनगुनाउन त्यति धेरै सक्दैनन्। यो व्यक्तिहरूको पनि, जस्तो गायकहरूको, कलाकारहरूको पनि कमी हो कि जनताको, आफ्ना ग्राहकको, आफ्नो कस्टमरको, आफ्ना शुभेच्छकहरूको, दर्शकहरूको, श्रोताहरूले खोजे जस्तो पर्फर्मेन्स पनि नगर्न सकेका हो कि भन्ने कुरा हो कि होइन?
मलाई लाग्छ आफैमा कमजोरी छ कि हामीले नै त्यस्तो पर्फर्मेन्स दिन सकेका छैनौँ कि हामीले नै त्यस्तो एउटा दिन सकेका छैनौँ कि मान्छेले आहा हेऱ्यो भनेदेखि हिन्दी गीतै बढी बजिरहेको हुन्छ अहिले तपाईँले भन्नुभयो जस्तो, अरू होइन इङ्ग्लिस ल्याङ्ग्वेजहरूको मान्छे सुनिरहेको हुन्छन् आफ्नो एज अनुसारको, तर आफ्नै चाहिँ भाषाको किन हामी सुन्दैनौँ त? किन रेडियो ट्युन गर्दाखेरि अर्कै लगाइहाल्छौँ?
तपाईँले
जब नराम्रो केही सुन्नु पऱ्यो भने हामी नराम्रो सुन्नै मन लाग्दैन, जब नराम्रो केही सुन्छौँ भने ट्युन गरेर बरु हिन्दी गीतै सुन्छौँ हामी। म पनि त्यस्तो गर्छु, हामीमै कमजोरी छ होला,
यति मात्रै होइन, हाम्रो त्यो विश्व सम्पदामा सूचीकृत छ पशुपतिनाथ। सारा इन्डियनहरूले, भारतीयहरूले, हिन्दू धर्मावलम्बीले त्यसलाई ठुलो आस्थाको केन्द्रबिन्दु मान्छन्। त्यहाँ पनि हाम्रो हिन्दी भाषाका भजनहरू बजिरहेछन्। नेपालमा भजन गाउन सक्ने गायकै नभए हो कि?
त्यही मान्नु पऱ्यो। अब हामीले नभएको होइनन्, किन अब हाम्रो पहिल्यैदेखि नै अरू अरू भाषाको गीत, अब यो मिडियामा पनि, मिडिया पनि थिएन पहिले, हाम्रो भाषाको गीतहरू सुन्न सक्दैन थियो, नेपाली रेडियो बाहेक होइन, नेपाली रेडियो बाहेक केही पनि थिएन।
होइन, अहिले त धेरै विकास भइसक्यो नि, होइन?
अहिले भइसक्यो, तर के त्यस्तो हाम्रो ट्रेन्ड के चल्यो कि बाहिरको मात्रै सुन्ने, बाहिरको मात्रै मनपर्ने भन्ने बेलामा चाहिँ हामीले नेपाली गीत मात्रै बजाउँ न त। कुनै कुनै यस्ता एफएम पनि छन् त्यहाँ अरू भाषाको गीतै बज्दैनन्, त्यो पनि त सुनिरहनु भएको छ नि।
बिहान नै 5 बजेको हुन्छ, अर्काको देशको राष्ट्रिय भाषाको गीत बज्छ हाम्रा एफएमहरूमा।
त्यो एकदमै राम्रो, मलाई त्यो राम्रो लाग्दैन, किनभने हाम्रो देशमा पनि राम्रा गाउनेहरू पनि हुनुहुन्छ, राम्रा गीतहरू पनि छन्, राम्रा भजनहरू पनि छन्, किन त हाम्रो मिडियाले त्यस्तो गर्नुहुन्छ होइन? त्यो चाहिँ मलाई पटक्कै मन पर्दैन, मन पर्दैन।
जस्तो तपाईँ गायिका हुनुहुन्छ, अलमोस्ट रेस्टुरेन्टहरूमा हिन्दी गीतहरू, हिन्दी म्युजिकहरू बजिराखेको हुन्छ, होइन?
हो, अब नाच्ने
कस्तो लाग्छ आफू गायिका छ तर अर्काको देशको गीतहरू नै बढी सुन्न पाइन्छ?
त्यो राम्रो लाग्दैन, बढी सुन्न पाइन्छ, कहिलेकाहीँ दिक्क पनि लाग्छ होइन, हाम्रो देशमा गीत नै नभएको हो कि के हो त, अथवा अरूको नै प्यारो लागेर अरूलाई नै मन पराएर चाहिँ उनीहरूलाई नै इन्करेज गरे हो कि के हो त। जब नेपाली हामीले चाहिँ उहाँहरूको गीत सुनेको भन्ने कुरा उहाँहरूलाई पनि थाहा हुँदैन होइन। अब विदेशी गायक गायिकाको गीत हामीले सुनेर एकदम मन पराएको छ भने उहाँहरूले त थाहा पाउनु हुँदैन नि। जस्तो अवार्ड दिइन्छ, हाम्रो यहाँको गायक गायिकाहरू राम्रो सक्षम हुँदाहुँदै पनि हाम्रो मिडियाहरूले बाहिरको जब उहाँहरूलाई थाहै छैन, नोमिनेसनमा परे पनि छैन, मेरो गीत के छ भन्ने पनि थाहा हुँदैन, लिन आउने पनि होइन, त्यो भ्यालु पनि छैन, तर पनि उहाँहरूले उहाँहरूलाई अवार्ड दिइरहनु भयो।
लिन आउने पनि होइन, होइन?
यो साह्रै दुःखको कुरा हो। जबकि त्योभन्दा राम्रो राम्रा सिङ्गरहरू चाहिँ नोमिनेसनमा परिरहनु भएको हुन्छ, अनि उहाँहरूलाई चाहिँ खालि 5वटा एउटा तिम्रो नोमिनेसनमा परेको छ भनेर राखिदिने, अनि बाहिरको गायक गायिकाहरूलाई दिने, जबकि नेपाली हुँ भनेर उहाँहरूलाई थाहा छैन, त्यस्ता गायक गायिकाहरूलाई अवार्ड दिइरहनु भएको छ भने त्यो दुःख लाग्दो कुरा हो।
अब अहिले विश्वमा भएका केही जुनसुकै घटना पनि केही सेकेन्डमै विश्वभरि फैलन सक्छ, होइन? संसारले त्यति धेरै प्रगति गरिसकेको छ, यो सूचनाको युग हो। कसैलाई आफ्नै देश हुन् भनेर सिन्डिकेटै लाउनु त पाउँदैन व्यक्तिको विचारमाथि, तर पनि राष्ट्रियताको बारेमा नेपालीहरू यति धेरै सशक्त आवाज उठाउँछन्, व्यवहारमा कहीँ पनि सक्रियता देखाइरहँदैनन्, कोही न कहीँ कहीँ न कहीँ चुकेकै देखिन्छ, योगदान देखिँदैन राष्ट्र बन्नको लागि।
गायन क्षेत्रमा पनि त्यो सम्भावना, त्यो अवस्था धेरै छ।
छ, धेरै छ। जबकि एउटा मान्छेले सबभन्दा पहिले एउटा चाहिँ गुड ह्युमन बिइङ, एउटा म राम्रो व्यक्तित्व हुँ भनेपछि नै त्यो मान्छेले राम्रो गर्न थाल्छ। र त्यो मान्छेले के गरिरहेछ भनेपछि राम्रो राम्रो काम गरेपछि उसले उसलाई फलो गर्न थाल्छ भनेपछि सबैभन्दा पहिले एउटा राष्ट्रवादी आफ्नोमा एउटा म एउटा नेपाली हुँ अथवा के हुँ, जो आफ्नो देशको हो त्यो एउटा म एउटा यो मेरो देशको चाहिँ म एउटा व्यक्तित्व हुँ, म एउटा देशको स्वतन्त्र नागरिक हुँ भनेर जब आफ्नो राष्ट्रलाई चाहिँ जब उसले प्रेम गर्छ अनि मात्रै उसले राष्ट्रको लागि गर्न थाल्छ नि। सबभन्दा पहिले मलाई लाग्छ चाहिँ गुड ह्युमन बिइङ, कलाकार मात्र भएर पनि हुँदैन, के भएर पनि हुँदैन, नेता भएर मात्र पनि हुँदैन, उसले सबभन्दा पहिले आफू एउटा चाहिँ गुड ह्युमन बिइङ हुन पर्यो। कलाकार मात्रै राम्रो भएर त भएन नि, ऊ कस्तो उसको व्यक्तित्व छ, उसले सबै राम्रो काम गरेको छ कि छैन, उसलाई फलो गर्ने मान्छेहरूले गर्व गरेर म फलानु जस्तो सबिना कार्की एउटा राम्रो व्यक्तित्व छ, उसलाई मैले फलो गर्नुपर्छ भनेर उसले जब फलो गर्न थाल्छ अनि म एउटा सक्षम नागरिक हुँ जस्तो लाग्छ। गायक गायिका अथवा हिरो हिरोइन भएर चाहिँ के पनि हुन्छ जस्तो मलाई लाग्दैन, ऊ राम्रो व्यक्तित्व हुनु पर्यो।
अन्त्यमा छौँ। अघि मैले यहाँलाई गीत पनि गाउन भनेर भने, अन्त्यमा एउटा भजन गाइदिनुहोस् आज शनिबार बिहानको दिन।
हजुर, मेरो भजन चाहिँ अब एउटा एल्बम भजनको पनि हुँदैछ। यो चाहिँ एउटा यसमा एउटा चाहिँ के भन्छ सन्देशमूलक कुराहरू पनि छ, एउटा भजन पनि छ। यो चाहिँ आनन्द अधिकारीजीले लेख्नु भएको छ र आनन्द कार्कीजीले चाहिँ सङ्गीतबद्ध गर्नुभएको छ। यो चाहिँ हाम्रो रोटरीमा चाहिँ धेरै हिट छ, यसमा अरूको लागि बाँच्ने कुरा छ। त्यही भएर। एक बारको यो जुनी सार्थक बनो श्रीहरि, एक बारको यो जुनी सार्थक बनो श्रीहरि, हर सास प्रभु नाममै चलिरहोस् हर घडी, हर सास प्रभु नाममै चलिरहोस् हर घडी।
हस्, समयका लागि धेरै धेरै धन्यवाद।
Thank you so much Manju बहिनीलाई पनि एकदम स्पेसल thank you र माउन्टेन टेलिभिजनको पुरा टिमलाई नै धन्यवाद भन्न चाहन्छु।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो आधुनिक गायिका सबिना कार्की। उहाँसँग माउन्टेन संवादमा उहाँका केही व्यक्तिगत कुरा, पछिल्लो एल्बम र गायन क्षेत्रको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।